जि. बी. राईलाई पक्रेर किन ल्याइँदैन भनेर साथीहरूले सोधे। अब जि. बी. राई विदेशमा भएन पक्रेर लिएर आउने, कहाँ छन् त जि. बी. राई भन्ने कुरा मैले गरेको थिएँ। अब अहिले पछिल्लो अपडेट चाहिँ के छ भने अन्तर्राष्ट्रिय विमानस्थलमा जि. बी. राई भित्रिएको तथ्याङ्क छ, बाहिरिएको सूचना छैन। त जि. बी. राईले नै भन्नु पर्यो कि आफ्नो स्थिति के छ। अब रासोपालाई नै भन्नु पर्यो नि त, यहाँ रासोपाका पत्रकार होला नि, उनीहरूले भनिदिनु पर्यो नि त। मेरा विद्यार्थी मन्त्री प्रधानमन्त्री भइसके, अनि म चाहिँ अब मेयर भनेपछि त मेरो त बर्बादीतिर गयो नि त, त्यस्तो हुँदैन।
सांसदको रूपमा चाहिँ देख्न सकिन्छ।
होइन, मैले राजनीतिक रूपमा सोचेको छैन, मलाई यही ठिक छ। पक्राउ त सत्ताले गरिरहन्छ, पक्राउ गाली गर्यो, गाली नै गरेको हो कि आलोचना गरेको त्यो थाहा भएन। गाली गरेको हो भने गाली गर्नेलाई पनि म भन्छु गाली गर्नु भएन, आलोचना गरेको हो भने सरकारलाई पनि भन्छु आलोचना सुन्नु पर्यो। असंलग्नता र संयुक्त राष्ट्रसङ्घमा विश्वास गर्छौँ, शान्ति हाम्रो पक्ष पोषण हो। सम्पूर्ण जिम्मेवारी चाहिँ पुराना दलहरूको हो। भाइले जे प्रश्न सोधिरहेछ, आज जुन पुराना दलहरूमाथि जे सङ्कट आइलागेको छ यसको कारक उनीहरू आफै हुन्। एक हप्ता यो देशलाई ठिक दिशामा लान अहम जो प्रयास छ हिजोदेखिको, त्यसलाई निरन्तरता दिनुहोला। नै सरकारले किरिप जिरिप पार्नुपर्छ, तुरुन्त पक्र्नुपर्छ, किन नपक्रेको भन्दा रहेछन्। अब आफै सरकारमा छ, आलोचना हो भने सरकारलाई पनि उत्तेजित नहुनको लागि र धरपकड नगर्नको लागि भन्छ, किनभने उहाँहरूले जति पनि धरपकड गरेका छन् ती सब त व्यर्थ भयो नि त अहिले। त्यस कारणले मैले पनि जि. बी. राईको बारेमा त्यो भनेको होइन, मैले के भनेको भने आएको तथ्याङ्क छ रे, गएको तथ्याङ्क छैन रे।
जीबी काठमाडौँ महानगरपालिकाको मेयर ताक्दै हो,
म अनि मेयर, मेरा चेला प्रधानमन्त्री, म चाहिँ मेयर, मेरो डिमोसन गरिदिने भाइ। त्यसो भने भाइलाई म रिपोर्टरभन्दा तलको म त्यो ऋषि धमलावाला बनाइदिन्छु, हुने हो त?
बनाउनुहुन्छ भने बन्ने।
त्यो होइन, बिगिनर क्या। अब भाइ रिपोर्टर भइसक्यो, क्यामेराम्यान भइसक्यो, अब बिगिनर हुन त तयार भइँदैन नि त। मेरा विद्यार्थी मन्त्री प्रधानमन्त्री भइसके, अनि म चाहिँ अब मेयर भनेपछि त मेरो त बर्बादीतिर गयो नि त, त्यस्तो हुँदैन।
सांसदको रूपमा चाहिँ देख्न सकिन्छ।
होइन, मैले राजनीतिक रूपमा सोचेको छैन, मलाई यही ठिक छ, जहाँ छु होइन यही जहाँ छु यही ठिक छ।
डाक्टर साहब, ठट्टा भन्दा पनि अब संवेदनशील समय छ देशको, होइन? तपाईँ बाहिर जाँदै हुनुहुन्छ, यो जाँदै गर्दाखेरि नेपालको जुन खालको परिवर्तन छ, यो परिवर्तनबारे कस्तो खालको म्यासेज तपाईँ त्यहाँ बाहिर रहेका नेपालीहरूमा पुर्याउँदै हुनुहुन्छ? के कोसेली लिएर त्यहाँ जानुहुन्छ? कस्तो कार्यक्रम हो र त्यहाँ तपाईँको प्रस्तुति कस्तो रहनेछ डाक्टर साहब, अलिकति बताइदिनुहोस्।
अब देशबाट बाहिर जाँदाखेरिको चाहिँ मेरो घोषित नीति छ, त्यो के भने विदेशमा स्वदेशको बदनाम र आङ कन्या र छारो नउडाउने, जति सक्दो हुन्छ देशको एउटा राम्रो सन्देश त्यहाँ प्रवाहित गर्ने हामी पनि प्रयास गर्दैछौँ। विकास उन्मुख राष्ट्र हौँ, समदूरीय हाम्रो परराष्ट्र नीति हो। हामी असंलग्नता र संयुक्त राष्ट्रसङ्घमा विश्वास गर्छौँ, शान्ति हाम्रो पक्ष पोषण हो, अशान्ति र युद्धलाई हामी अस्वीकार गर्छौँ। शान्तिप्रेमी सगरमाथाको देशका नेपालीहरू हौँ हामी। त्यसो भएको हुनाले हाम्रो चाहिँ रुझान जहिले पनि लोकतन्त्र, शान्ति, मानवता, मानवाधिकार र वसुधैव कुटुम्बकम हाम्रो यो नीति भएको हुनाले हाम्रो देशबाट म त्यही सन्देश लिएर आएको छु र त्यही सन्देशलाई यहाँ प्रवाहित गर्न खोजिरहेको छु भन्ने नीतिमा म त्यहाँ हुन्छु। देशको दाहिने देब्रे कालो गोरो यस्तो यस्तो यहाँ भयो त्यहाँ भयो, हार्यो जित्यो, कसले मन्त्री भयो को के, यो कुरा म त्यहाँ गर्दा पनि गर्दिनँ, म त्यसरी सोच्दै सोच्दिनँ।
डाक्टर साहब, अब अन्तर्राष्ट्रिय परिस्थिति अत्यन्त जटिल छ, अप्ठ्यारो स्थिति छ। इरान र अमेरिका बिचको वार्ता, पाकिस्तानमा जो वार्ता भइराखेको थियो त्यो वार्ता असफल भएको छ र अब फेरि अर्को अन्यलता बढेको छ। यस्तो खालको अन्तर्राष्ट्रिय परिस्थिति जटिल र संशयकारी अवस्थामा रहेको बेला तपाईँले भ्रमणको तालिका तयार गर्नुभएको छ, बनाउनु भएको छ, अलिकति चुनौती महसुस गर्नुभएको छैन अहिलेको परिवेशमा?
अब यो चाहिँ पुरानो सेड्युल थियो, यसलाई स्थगन गर्न गाह्रो भयो, किनभने त्यहाँ कार्यक्रम तय भइसक्यो, टिकटहरू भइसके, अब कार्ययोजना बनिसक्यो। त्यस्तो बेलामा यसलाई स्थगन गर्नु उपयुक्त थिएन। त्यो बिचमा 2 हप्ताको लागि युद्धविराम भन्ने छ ट्रम्पले। अहिले वार्ता असफल भइसक्यो भन्ने कुरा पनि होइन, दुवै देशमा मसौदाहरू आदान प्रदान गरिएको छ। म आशा गर्छु म चाहिँ इस्तानबुल पुग्दा नपुग्दै यसले एउटा राम्रो रूप लिनेछ। विश्व शान्तिको पक्षमा अब जिम्मेवार राष्ट्र अमेरिका भनेको जिम्मेवार राष्ट्र हो, इरान पनि शक्ति राष्ट्र भन्ने कुरा सिद्ध भएको छ। यस्ता अहम राष्ट्रहरूले अपरिपक्व र मानवताको विरुद्ध मानव जातिलाई हित नहुने खालको निर्णय गर्छन् भन्ने कुरा म अपेक्षा गर्न चाहन्न र म अझै पनि शक्ति राष्ट्रहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको अहङ्कारले गर्दाखेरि सिङ्गो विश्व जगत आज चाहिँ असुरक्षित र अशान्त महसुस गरिराखेको छ। तपाईँहरू योबाट फर्किनुहोस् र विश्वलाई शान्ति दिनुहोस्, हामीलाई शान्तिसँग बस्न दिनुहोस्, बाँच्न दिनुहोस्, बालबच्चामाथि साङ्घातिक हमला नगर्नुहोस्, आफ्नो लागि पनि नराम्रो हुनेतर्फ नजानुहोस्। म हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि एकपल्ट यो कुरा आह्वान गर्न चाहन्छु र त्यही कुरा अपेक्षा गरेर त्यही विश्वासले म चाहिँ जहाजतर्फ उड्न लाग्दैछु।
डाक्टर साहब, जाँदै गर्दाखेरि नेपालका राजनीतिक दलहरू, विशेष गरी अहिलेको पुराना राजनीतिक दलहरू एक खालको संशयकारी र अनिर्णित अवस्थामा जस्तो देखिन्छन्, अकर्मण्य अवस्थामा जस्तो देखिन्छन्। तपाईँको देखाइमा जाँदा जाँदै एउटा तपाईँलाई त्यहाँ पनि जिज्ञासा पक्कै राख्नेछन्, त्यहाँका नेपालीहरूले, बाहिर रहेका कार्यक्रममा रहेका नेपालीहरूले तपाईँलाई सोध्नेछन्, यहाँ नेपालका पुराना राजनीतिक दलहरूको अवस्था अब कतातिर हुन् पुराना राजनीतिक दलहरू भन्ने खालको ठुलो जिज्ञासा छ। किनभने विद्यार्थी आन्दोलन घोषणा भएका छन्, विद्यार्थीहरूले आन्दोलनको घोषणा गरेका छन्, पुराना राजनीतिक दलहरूले अहिलेको परिवर्तनलाई सही ढङ्गले आत्मसात गर्न सकेको अवस्था अझै पनि देखिँदैन। तर उनीहरू आत्मगत रूपमा त्यति अहिलेको परिस्थितिलाई प्रतिरोध गर्न सक्षम छन् भन्ने पनि देखिँदैन। यस्तो अवस्थामा पुराना राजनीतिक दलहरू अब यिनीहरूको भविष्य कतातिर भन्ने एउटा जिज्ञासा पक्कै पनि तपाईँलाई त्यहाँ सोधिनेछ। र तपाईँले जाँदा जाँदै अहिले हाम्रा पुराना राजनीतिक दलहरू र उनका भातृ सङ्गठनले घोषणा गरेको आन्दोलनको विषयलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
अब मलाई एक घन्टा अगाडि मात्रै नेवी सङ्घको अध्यक्षले चाहिँ भाइले भनेको सन्दर्भमा एउटा अन्तर्क्रिया कार्यक्रम छ पिकेमा, त्यहाँ आउनु पर्यो भनेर भनिरहेको थियो। मैले भने मेरो चाहिँ विदेशको कार्यक्रम भएको हुनाले म विमानस्थलतर्फ लम्किँदैछु, तपाईँहरूको कार्यक्रमको सफलताको म कामना गर्न चाहन्छु भन्दै आज जुन अप्रिय स्थिति आएको छ यो अप्रिय स्थितिको सम्पूर्ण जिम्मेवारी चाहिँ पुराना दलहरूको। भाइले जे प्रश्न सोधिरहेछ, आज जुन पुराना दलहरूमाथि जे सङ्कट आइलागेको छ यसको कारक उनीहरू आफै हुन्। यो कुरालाई मध्यनजर गरेर पुराना गल्तीहरू नदोहोऱ्याउने गरी कसरी चाहिँ लडेको ठाउँबाट उठ्न सकिन्छ त्यतातिर सोच्नुहोला, मेरो शुभकामना छ भनेको थिएँ। जहाँसम्म यिनीहरूको भविष्य के होला भन्ने कुरा छ, अब यिनीहरूले यो इतिहासलाई कसरी समीक्षा गर्छन्, यसको कारक कसलाई ठहर गर्छन्। जस्तो अहिले एमालेको र नेपाली काङ्ग्रेसको मात्रै कुरा गर्ने हो भने अहिले पनि उनीहरू आन्तरिक द्वन्द्वमा व्यस्त देखिन्छन्। एकअर्कालाई निषेध गर्ने, गाली गलौज गर्ने, लडालड गर्ने, एउटाले भनेको कुरालाई अर्कोले ओन नगर्ने, त संसदीय दलको नेता हुने कि म हुने, तैँले कसलाई सोधेर यस्तो कुरा बोलिस्, त माओवादी होस् कि एमाले होस् भनेर झगडा गरिरहेछन्। अब अहिले पनि काङ्ग्रेसको संसदीय दलको नेता को हुने भन्ने कुरा, अब रोममा आगो लागिसक्यो, निरु बाँसुरी बजाएर बसिरहेछ भने जस्तो अहिले पनि उनीहरू बाँसुरीमा नै मस्त देखिन्छन्। यदि यही बाँसुरीवादी कुरा हो भनेदेखि त उनीहरूलाई उठ्न गाह्रो हुन्छ, सजिलो हुँदैन। होइन, उनीहरूले चाहिँ रियलाइज गरे हामीले गलत गर्नाले यो कुरा भयो, लोकतन्त्रलाई हामीले जसरी दुरुपयोग गऱ्यौँ त्यो दुरुपयोगको दुष्परिणाम यो हो भनेर उनीहरूले रियलाइज गर्दै अगाडि बढ्ने हिसाब किताब गरे भने अहिले पनि समाप्त भइसकेको छैन। किनभने समाप्तको डिलमा पुगेर पनि राजनीतिक दलहरू फर्केको विगत छ। अहिले भारतमा जो 15 वर्षदेखि शासन गरिराखेको छ बीजेपी, विगत समयमा त्यहाँ कुनै पनि नेताले चुनाव जित्दैन थियो, 2 सिट मात्रै जितेको पनि त्यहाँ विगत छ र अटल बिहारी वाजपेयी जस्ता नेता पनि त्यहाँ पराजित हुन्थे। तर आज 15 वर्षदेखि बीजेपीले भारतमा शासन गरिराखेको छ भने नेपालमा त्यो नहुने भन्ने कुरा छैन। तर उनीहरूले यो कुरालाई कसरी उठाउने, कसरी चाहिँ आफ्ना कमी कमजोरी हृदयङ्गम गर्ने र कमी कमजोरीबाट कसरी चाहिँ स्वयंलाई निखन्ने, त्यो कुरामा उनीहरूको भविष्य भर गर्छ। गल्ती दोहोऱ्याइरह्यो भने त अब लड्न लागेको गोरुलाई राम मात्रै भन्न सकिन्छ, काँध हाल्न सक्ने कुरा आएन। होइन, गल्तीबाट सिके भनेदेखि यो नै अन्तिम हो भन्नु बेकार हुन्छ। लडेको उठ्न सक्छ, वास्तवमा चढेको नै लड्छ र लडेको नै उठ्छ। यो सिद्धान्तबाट उनीहरू गए भनेदेखि उनीहरूको भविष्य अहिले नै सकिएको छैन। त्यसलाई उनीहरूले चाहिँ समाते भने उनीहरू उठ्न पनि सक्छन्, होइन भने अब लडेको लडै गर्छौँ भन्छन् भने त हामीले भनेर केही पनि हुँदैन।
डाक्टर साहब, अब यो संवेदनशील परिस्थितिमा देश बाहिर भ्रमणमा हुनुहुन्छ, देशवासीहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यो विमानस्थलबाट?
अब मेरो अपिल त यही हुन्छ कि एक हप्ता यो देश तपाईँहरूको काँधमा छ, मेरो अभाव महसुस नगर्नुहोला। एक हप्ता यो देशलाई ठिक दिशामा लान अहम जो प्रयास छ हिजोदेखिको, त्यसलाई निरन्तरता दिनुहोला। म साथैमा छु भन्ठान्नुहोला। फर्केर आएपछि फेरि म तपाईँहरूसँग जोडिन्छु। हामी सबैले मिलेर यो देशलाई खराबतिर लैजाने, बदनाम गर्ने, दुनियाँ गर्ने जुन दुष्प्रवृत्ति छ त्यसलाई हामीले मिलेर सामना गर्नुपर्नेछ। तपाईँहरू यसलाई निरन्तरता दिनुहोला। म तपाईँहरू यो गरिरहनु भएको छ भन्ने आत्मविश्वास लिएर उता जाँदैछु। एक हप्तापछि फेरि हामीहरू जोडिनेछौँ र सँगसँगै यो देशलाई उठाउनेछौँ, सुसूचित गर्नेछौँ।
सोसल शाहलाई गाली गरेर गाली गर्ने एकजना युट्युबरलाई आज पक्राउ गरिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
पक्राउ त सत्ताले गरिरहन्छ। पक्राउ गाली गर्यो, गाली नै गरेको हो कि आलोचना गरेको त्यो थाहा भएन। गाली गरेको हो भने गाली गर्नेलाई पनि म भन्छु गाली गर्नु भएन, आलोचना गरेको हो भने सरकारलाई पनि भन्छु आलोचना सुन्नु पर्यो, त्यतिको लागि लोकतन्त्र ल्याएको होला नि त। त्यसकारण अब गाली हो कि आलोचना हो त्यो मलाई थाहा भएन। गाली हो भने उहाँलाई म त्यसो नगर्नको लागि भन्छु, आलोचना हो भने सरकारलाई पनि उत्तेजित नहुनको लागि र धरपकड नगर्नको लागि भन्छु। किनभने उहाँहरूले जति पनि धरपकड गरेका छन् ती सब त व्यर्थ भयो नि त। अहिले 4-5 जना भिआइपी भन्नेहरूलाई उहाँहरूले पक्ड्नुभयो, थाम्न त सक्नु भएन। त्यस कारणले यो थाम्न नसक्ने खालको धरपकड बेकार हो। लोकतन्त्रमा प्रश्न उठाउन पाइन्छ मात्रै होइन, लोकतन्त्र ल्याएको नै प्रश्न र औँला उठाउनको लागि हो। औँला उठाउनेलाई धरपकड ठुलो कुरा होइन। अब अर्को पक्षलाई पनि म भन्छु, हाम्रो गाली गर्ने त बानी छ, त्यो चाहिँ गर्नु भएन। शिष्ट, आलोचनात्मक र जवाफदेहीपूर्ण प्रश्न तरिकाले प्रश्न उठाउने यो विधिमा जानु पर्यो। त्यो विधि होइन भने चाहिँ मेरो त्यसमा समर्थन छैन। त्यो विधि हो भने सरकारलाई म भन्न चाहन्छु यस्तो काम सरकारले पनि गर्नु हुँदैन।
डाक्टर साहब, अहिले हालको जुन अब जि. बी. राईको सन्दर्भमा पहिला तपाईँले भन्दै हुनुहुन्थ्यो ठमेलतिर गएर पनि समातेर लुकेर बसे हुनसक्छ, त्यताबाट पनि समात्न सकिन्छ भन्ने सन्दर्भ, अहिले त सरकार पनि उहाँहरूकै छ, जि. बी. राई चाहिँ किन नसमातिएका हुन्? यो विषयमा तपाईँको के छ?
अब पहिला त जि. बी. राईले नै भन्नु पर्यो कि आफ्नो स्थिति के छ। अब हामीले अनुमान गरेर बेकारमा फेरि पक्राउ खाने खेल मात्रै होला। त्यस कारणले मैले पनि जि. बी. राईको बारेमा त्यो भनेको होइन। मैले के भनेको भने जि. बी. राईलाई पक्रेर किन ल्याइँदैन भनेर साथीहरूले सोधे। अब जि. बी. राई विदेशमा भएन पक्रेर लिएर आउने, कहाँ छन् त जि. बी. राई भन्ने कुरा मैले गरेको थिएँ। अब अहिले पछिल्लो अपडेट चाहिँ के छ भने अन्तर्राष्ट्रिय विमानस्थलमा जि. बी. राई भित्रिएको तथ्याङ्क छ, बाहिरिएको सूचना छैन। भनेपछि कहाँ छन् त जि. बी. राई? होइन, त्यो देखियो नि त, आएको तथ्याङ्क छ रे, यही त हो, यति त हो बिचरा। यो 2 वर्ष अगाडिको आएको तथ्याङ्क छ रे, गएको तथ्याङ्क छैन रे।
जि. बी. राईलाई रासोपाले नै लुकाएको हो भन्ने एउटा भाष्य नै निर्माण भएको छ क्या, कसरी हेर्नुहुन्छ यसलाई?
अब रासोपालाई नै भन्नु पर्यो नि त, यहाँ रासोपाका पत्रकार होला नि, उनीहरूले भनिदिनु पर्यो, किनभने रासोपाको कुरा त रासोपाले नै भन्ने हो। त्यस कारणले अब यहाँ एकअर्कालाई भनाभन गर्छन्। पहिला के भन्दा रहेछन् रासोपावाला भने सरकारले किरिप जिरिप पार्नुपर्छ, तुरुन्त पक्र्नुपर्छ, किन नपक्रेको भन्दा रहेछन्। अब आफै सरकारमा छ, हजुर
आकाशमा हो या पातालबाट भन्ने आकाशमा हो या पातालमा हो खोजेर ल्याउँछु भन्ने भाष्य पनि।
थियो, अब अहिले सरकार ल्याउनु पर्यो नि त्यसो भने। त्यस कारण यो प्रश्न होइन, जि. बी. राईले।